Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने गरी ल्याइएको सूचना प्रविधि विधेयकको विरोधमा नागरिक तथा पेशागत सङ्घ संस्था एकबद्धता भएका छन्। नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासङ्घ र गैर सरकारी संस्था महासङ्घले विधेयकलाई यही हालतमा संसदघाट पारित हुन नदिन सामूहिक प्रयत्न गर्न जनाएका छन्। विधेयक जस्ताको तस्तै पारित भए संविधानले दिएको नागरिकको लेख्ने र बोल्न पाउने अधिकार कुण्ठित हुने उनीहरूको ठम्माइ छ। पत्रकार महासङ्घले शुक्रबार आयोजना गरेको अन्तर्क्रियामा गैर सरकारी संस्था महासङ्घका अध्यक्ष जितराम लामाले सरकारी विभिन्न कानुन मार्फत नागरिकको अधिकार आफ्नो हातमा लिने प्रयत्न गरिरहेको आरोप लगाए। सरकार लोकतन्त्रबाट विमुख हुँदैछ कि भन्ने लाग्न थालेको छ। अब फेरि सामूहिक रूपमा नागरिक अधिकार रक्षाका लागि लड्नुपर्ने अवस्था आएको छ, उनले भने। उनले समग्र नागरिक र लोकतन्त्रमाथि खतराका रूपमा ल्याइएको विधेयक विरुद्ध संयुक्त रूपमा खबरदारी गर्न आवश्यक रहेको बताए। उनले गुम्न लागेको अधिकार रक्षाका लागि नागरिक चुप लागेर बस्न नसक्ने उनको भनाइ थियो। पञ्चायतमा राजाले पनि परिकल्पना नगरेको नागरिकमाथि नियन्त्रणको प्रयास अहिले थालिएको छ, उनले भने। यसबारे हामीले जनतालाई बुझाउन जरुरी छ। बार एसोसिएसनका उपाध्यक्ष रक्षा बस्यातले समाजमा बढी फाइदा हुने भन्दा पनि नियन्त्रणको आशयले कानुन ल्याउन लागि त्यस विरुद्ध एकजुट भएर बोल्नुपर्ने बताए। उनले अहिले ल्याउन लागि कानुन अभिव्यक्ति स्वतन्त्रसँग जोडिने विषय भएकाले पेशागत सङ्घ सङ्गठनहरू त्यस विरुद्ध सामूहिक छलफलबाट अघि बढ्नुपर्नेमा जोड दिइन्। एकजुट भएर उभिनुपर्ने अवस्था आएको छ, उनले भनिन्। हामी अभियानमा राष्ट्रिय मानव अधिकार आयोगलाई पनि जोड्न सकिन्छ। उनले सांसदहरूसँग अन्तर्क्रिया गरेर विधेयकले पार्ने सक्ने प्रभावबारे बुझाउनु आवश्यक रहेको बताए। पत्रकार महासङ्घ अध्यक्ष गोविन्द आचार्यले विद्युतीय कारोबार ऐनको एउटा दफाको दुरुपयोगले लेखेकै कारण सयौं व्यक्ति पत्रकारले दुःख पाइरहेका बेला नियन्त्रणमुखी अर्को कानुन ल्याउन खोजिएको बताए। उनले सूचना प्रविधि विधेयकमा दफा 83 देखि 120 सम्म नागरिक अधिकार र प्रेसको अधिकार कुण्ठित गर्ने खालको प्रावधान रहेको बताए। विधेयकमा लेखनमा प्रतिबन्ध लगाउन सकिने खालका भाषा पनि छन्। उनले भने, नागरिक अधिकार कुण्ठित हुने भनेको प्रेसको अधिकार खोसिनु पनि हो। उनले एकपछि अर्को गरी नागरिकको अधिकार कटौती गर्ने प्रयास भइरहेकोले त्यसविरुद्ध नागरिक अगुवा संस्थागत सहकार्य गरेर अगाडि बढ्न महासङ्घले पहल गरिरहेको बताए। अन्तर्क्रियामा पत्रकार महासङ्घका पूर्व सभापति सुरेश आचार्यले विषयमा नियन्त्रण गर्न त्यसको प्रकाशनमै रोक लगाउने प्रावधान घातक भएको बताए। अर्का पूर्व अध्यक्ष धर्मेन्द्र झाले लोकतान्त्रिक संरचनाभित्र मनोमानी शासन चलाउने प्रयत्न गरिएको बताए। उनले आफ्नो प्रतिरक्षाका लागि सरकारले आम नागरिक विरुद्ध कानुन बनाउन खोजेको टिप्पणी गरे। पत्रकार ध्रुवहरि अधिकारीले धेरै कानुन बनाएर नागरिकको अधिकार कुण्ठित र निष्प्रभावीकरण बनाउने प्रयत्न भइरहेको बताए। सरकारले धेरै कानुन बनाएर शासन गर्ने पक्षमा देखिन्छ। जति धेरै कानुन बनायो त्यति नै बन्देजहरू थपिँदै जाने हो, उनले भने। वरिष्ठ अधिवक्ता एकराज भण्डारीले कानुनहरू दण्ड प्रमुख भएर बनाउन थालिएको बताए। कुनै विशेष कानुन सामान्य कानुन वा अन्य विशेष कानुनसँग तालमेल गरेर नबनाउनु दण्ड सजाय निर्धारणकै सिद्धान्त विपरीत भएको उनले उल्लेख गरे। आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय सरकारले संसदले यसमा जनताको प्रतिक्रिया लिनुपर्ने उनको सुझाव थियो। अधिवक्ता ओम प्रकाश अर्यालले विद्युतीय कारोबार ऐनलाई मान्यता दिने उद्देश्यले ल्याइएको विधेयकमा त्यो विषय सहायक र नागरिक अधिकार नियन्त्रण प्रमुख बनाइएको बताए। विधेयकमा रहेका अमूर्त शब्दहरूले एकै पटकमा हजारौं घटनालाई वरदान घोषणा हुन सक्छन्, उनले भने। त्यसमा संलग्न व्यक्तिले सरकारबाट गठित अदालतबाट दण्डित हुनुपर्नेछ। विधेयकका प्रावधानहरूले सामाजिक सञ्जालका सञ्चालक, इन्टरनेट सेवा प्रदायक, प्रयोगकर्ता र मिडियाहरूलाई अप्ठ्यारो पार्ने उनको भनाइ थियो। अधिवक्ता टङ्क अर्यालले एउटै खालका कसुरमा फरक फरक कानुनमा फरक फरक सजायको व्यवस्था ठिक नहुने बताएका थिए। प्रेस सङ्गठनका अध्यक्ष महेश्वर दाहालले कठोर दण्ड राख्दैमा समाजलाई नियन्त्रण गर्न नसकिने बताए। प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले सरकारको भक्ति मात्रै गाउने अवस्था निर्माण गर्न लागि बताए। विद्युतीय माध्यम र सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा ल्याइएको विधेयकमा राखिएको जन्मकैदसम्मको सजाय राखिएकाले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण हुन संशय बढाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गत वर्ष फागुनमा ल्याएको सूचना प्रविधि विधेयकलाई बहुमतका बलमा सत्तारूढ दलले विकास गर्न प्रविधि समितिबाट हालै पारित गराएको छ। विपक्षी राजनीतिक दल, मिडिया, नागरिक समाज र संविधानविदले विधेयकमा सुधारको माग गरिरहेका छन्। नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज गर्ने गरी एकपछि अर्को विधेयक बनाएर सरकारले निरङ्कुश बाटोमा अग्रसर भएको विज्ञहरूले टिप्पणी गरेका छन्। आवश्यकता र औचित्य समेत सिद्ध नगरी सरकारले सूचना प्रविधि मिडिया काउन्सिल जस्ता विधेयकहरू संसदमा लगेर जनताको संविधान प्रदत्त अधिकार खोस्ने गम्भीर प्रयास गरिरहेको उनको निष्कर्ष छ। जननिर्वाचित भई सत्तामा पुगेकाहरूबाट जनतालाई नै ठेगान लगाउने गरी विधेयक बनाउने काम पटक पटक भइरहनु शुभ सङ्केत होइन, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य गोविन्द शर्मा पौडेल भन्छन्। बोल्न पाउने हक संविधानले प्रत्याभूत गरेको छ, यसलाई यो वा त्यो बहानामा फौजदारी कसुर साबित गर्न कदापि मिल्दैन। काङ्ग्रेसकी सचेतक तथा सांसद पुष्पा भूषालले सरकार शक्तिको उन्मादले विधि र प्रक्रियाहरू मिचेर अवस्थामा पुगेको आरोप लगाइन्। बहुमत छ भन्दैमा संविधान र प्राकृतिकलाई कानुनको सिद्धान्त विपरीत हुने गरी विधेयक पेश गर्न पाइँदैन, उनले भनी। संवैधानिक तथा कानुनी व्यावसायिक मञ्च क्ल्याफ, मानव अधिकार पत्रकार सङ्घ हुजी र जुरी नेपालले शुक्रबार आयोजना गरेको रचनात्मक संवाद वा उनले मौलिक हक प्रतिकूल हुने गरी ल्याइएका विधेयकहरू संशोधन नभई खारेज गर्नुपर्ने बताए। संविधान र कानुनका विज्ञहरूले पनि सरकारले ल्याएको सूचना प्रविधि विधेयक निरङ्कुश हुने आकांक्षाबाट प्रेरित रहेकाले खारेज गर्नुपर्ने माग गरेका छन्। आवश्यक नभएको सूचना प्रविधि विधेयक बनाएर सरकारले आफ्नो आलोचकहरूलाई जन्म कैदसम्म गर्न सक्ने प्रावधान राखेको छ, त्यो पनि आफूले गठन गरेको अदालतबाट फैसला गराएर, संविधानविद भीमार्जुन आचार्य भन्छन्। आफै अदालत गठन गर्ने, आफै मुद्दा लगाउने, आफै फैसला गर्ने र आफूले थुन्ने प्रावधान रहेको उक्त विधेयक नेपालको संविधान र विधिको शासनको सामान्य सिद्धान्त विरुद्ध भएकाले तत्काल खारेज गर्नुपर्ने उनको माग छ। पत्रकार हरिहर विरहीले सरकारले ल्याएको विधेयकलाई सरकारले स्वेच्छाचारी कदमका रूपमा लिनुपर्ने बताए। अर्को पत्रकार कनकमणि दीक्षितले पूर्ण लोकतान्त्रिक भनिएको अहिलेको समयमा पनि अभिव्यक्ति स्वतन्त्रताकै लागि नागरिकहरू आन्दोलित हुनुपर्ने अवस्था आउनु दुःखपूर्ण भएको बताए। अन्नपूर्ण पोस्टका प्रधान सम्पादक हरिबहादुर थापाले यिनले विरोधीलाई मात्रै दबाउँछ भन्ने सोच्नु सरकारको अदूरदर्शिता भएको टिप्पणी गरे। अधिवक्ता टीकाराम भट्टराईले विधेयकमा प्रस्तावित सूचना प्रविधि अदालतको गठन प्रक्रिया संविधान सम्मत नभएको बताए। राजनीतिक विश्लेषक टीका ढकालले प्रस्तावित विधेयकमा रहेका विधेयकको शासनसँग बाझिने प्रावधानहरूलाई संसदले हटाउनु पर्ने बताएका छन्।